नमस्ते, म तपाईँहरूको प्यारो साथी क्रान्ति सुब्बा। आज कोरोना भाइरस अपडेट हङकङलाई लिएर फेरि प्रस्तुत भएको छु। म कजवे बेको टाइम स्क्वायरमा अहिले उपस्थित छु। आजको कोरोना अपडेट यस प्रकारको रहेको छ। 44वटा नयाँ केसहरू आज दर्ता भएको छ, जसमध्येमा 13वटा आयातित केसहरू छन् भनेदेखि 31वटा लोकल केसेसहरू छन्। 20वटा केसेसहरू चाहिँ पहिलाको केसहरूसँग सम्बन्धित रहेका छन् भनेदेखि 16जना केसेसहरू चाहिँ तपाईँको साथीभाइहरूबाट, फ्यामिली मेम्बरहरूबाट सरेको केसहरू रहेको छ होइन। 11वटा more cases have unknown sources। 11वटा केसहरू चाहिँ कुन स्रोतबाट तपाईँको सङ्क्रमण भएको त्यो स्रोत खुलिन सकेको छैन। टोटल केसेस हङकङको कति पुगेको छ भने आजको दिनसम्म बोल्दा बोल्दै गरेको घडीसम्म 4181 पुगेको छ होइन। त्यो हुँदाखेरि for the 16th day in a row भनेको अर्थ के भने 100भन्दा मुनि केसेसहरू ड्रप भएको हङकङमा चाहिँ 16 दिन भयो कन्टिन्युसली होइन। त्यो छ। नभएदेखि 100भन्दा उकालो नै केसेसहरू थियो। 13 imported cases including 8 returnees from India होइन। 13वटा आयातित केसेसहरूमा चाहिँ तपाईँको 8जना चाहिँ इन्डियाबाट फर्किएका हङकङका बासिन्दाहरू रहेको छ। दुईवटा डोमेस्टिक हेल्पर छन् इन्डोनेसियाबाट आएका। एउटा तपाईँको सिफेरर भनेको तपाईँको जहाजका कर्मचारी, पानी जहाजका कर्मचारी एकजना रहेका छन् रसियाबाट आएका। र चाहिँ एउटा चाहिँ तपाईँको एयर क्र्यू हवाई जहाजका कर्मचारी रहेका छन् इथोपियाबाट आएका होइन। 2 cases are link to Kwai Chung container terminal। Container terminal पनि अहिले तपाईँको सङ्क्रमणको शिकार भएको स्थिति छ। त्यसमा चाहिँ 2 केसेस फेरि आज दुईवटा केसहरू चाहिँ कन्टेनर टर्मिनलबाट भएको छ। They are not employee from the Wan Ki Port Operation Services Limited। हिजो वाङ्की पोर्ट अपरेसन सर्भिसेसको स्टाफहरू, कामदारहरूलाई चाहिँ तपाईँको चाहिँ सङ्क्रमण भएको थियो भने आज त्यो कम्पनीबाट होइन अर्कै कम्पनीको रहेछ, which are based होइन। They are 2 drivers who work at different terminals होइन। तिनीहरू चाहिँ फरक फरक टर्मिनलमा काम गर्ने ड्राइभर्सहरू रहेछन्। Case 4482 is an Indonesian domestic helper linked to the Chong Hing building in Mongkok tested positive। 4482 case नम्बरवाला पनि बोर्डिङ हाउस भन्छ त्यसलाई, होस्टेल पनि भनिन्छ होइन। डोमेस्टिक हेल्परहरू बस्ने ठाउँ होइन। इम्प्लोयरकोमा बस्नुभन्दा अगाडि उनीहरू त्यहाँ बस्छन् र त्यो बस्ने ठाउँबाट चाहिँ भएको। केस नम्बर 5864 चाहिँ male executive who work in IT industry tested positive in March but recover in April भनेर छ होइन। He went to travelling in the Europe and recently return to Hong Kong and tested positive again। He has no symptoms होइन। पहिला ऊ चाहिँ रिकभर भइसकेको मान्छे, निको भइसकेको मान्छे फेरि युरोप भ्रमणमा गयो, फेरि आउँदाखेरि फेरि टेस्ट गर्दाखेरि उनी पोजिटिभ देखियो। भन्नु त उसको शरीरमा कुनै पनि किसिमको लक्षणहरू देखा परेको थिएन, तर पनि उनी टेस्ट गर्दाखेरि चाहिँ उनमा पोजिटिभ देखियो। भने जस्तै हामी पनि चाहिँ कोरोना भाइरस वाहक हुन सक्दछौँ, भलै हामीमा लक्षणहरू नदेखिएको किन नहोस्। एसिम्टोमेटिक केस भन्छ त्यसलाई, लक्षणविहीन कोरोना भाइरस बोकेका चाहिँ वाहकहरू भनेर भनिन्छ। Doctor Kevin Lau from hospital अथोरिटीले भन्नुभएको छ, announce that as of 9 AM today होइन, 783 confirm patients were being treated in 21 hospitals of होइन हस्पिटल अथोरिटी। तपाईँको 783 कन्फर्म भएको पेसेन्टहरू चाहिँ हङकङका विभिन्न अस्पतालमा उपचाररत अवस्थामा छ होइन। Lei Yue Mun Park and Holiday Village and Asia World Expo community treatment facilities भनेर चाहिँ फेसिलिटिजहरूको जहाँ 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 चाहिँ यी बिरामीहरू राखिएको छ त्यहाँ 783जना मानिसहरू चाहिँ उपचाररत अवस्थामा छन् भनेको छ होइन। Among them 29 are in critical condition। 783जनामा चाहिँ 29जनाको अवस्था नाजुक छ, क्रिटिकल छ होइन भनेर भनिएको छ। अनि 39 are in serious condition। 783जनामा 39जना चाहिँ क्रिटिकल कन्डिसनमा छ होइन। And 715 are in stable condition। 715जना चाहिँ स्टेबल कन्डिसनमा छन् अथवा उनीहरूको चाहिँ रिकभर हुने चान्सेसहरू हाई छ। As of 9 AM today, 50 COVID-19 confirmed patients were discharged. आजको दिनमा तपाईँको हङकङबाट 50जना तपाईँको कोरोना भाइरसका रोगीहरू चाहिँ सकुशल सुस्वास्थ्य भइसकेपछि, स्वास्थ्य लाभ भइसकेपछि डिस्चार्ज भएको स्थिति छ इन लास्ट 24 आवर्स, होइन, 24 घन्टाभित्रको रेकर्ड हो यो, होइन। So far a total 3,599 patients with confirmed or probable infection have been discharged. अहिलेसम्ममा तपाईँको हङकङका विभिन्न अस्पतालहरूबाट अथवा उपचार केन्द्रहरूबाट तपाईँको डिस्चार्ज भएका मानिसहरूको सङ्ख्या चाहिँ 3599 पुगिसकेको स्थिति छ। Total of 69 patients have passed away as of today. आजसम्ममा तपाईँको 69, 69 जना मानिसहरू चाहिँ कोरोना भाइरसको कारणले मृत्युवरण गरिसकेको अवस्था छ। No patients have passed away in last 24 hours. गत 24 घन्टाभित्रमा एकजना रोगीको पनि मृत्यु नभएको स्थिति छ। म हङकङभित्रका लेखक क्रान्ति सुब्बा हङकङबाट नमस्ते। कोरोना भाइरसको प्रकोप हङकङमा बढ्दै गएपछि तेस्रो वेभ पनि सुरु भएको छ। तेस्रो वेभको अन्त्य कहिले हुन्छ भन्ने कुरो यसै किटानीसाथ भन्न नसकिएको अवस्थामा सामाजिक दूरीलाई हङकङ सरकारले यथावत राखिरहेछ। नागरिकहरूले पनि सामाजिक दूरीलाई मेन्टेन गर्नको निमित्त सहयोग गर्नुपर्ने अपिल सरकारले गरिरहेछ। सबैले अनावश्यक काम पर्दा मात्रै बाहिर निस्किने, नभए घरमै बस्ने भन्ने चाहिँ उर्दी जारी गरेको छ, जसमा नागरिकहरूले पनि उचित कोअपरेसन गरेको नै अहिलेसम्म पाइएको छ। यति हुँदा हुँदै पनि अहिले हङकङको केस 100भन्दा मुनि झरेको 16औं दिन लागिसक्यो। तथापि अझै केस शून्य केस भएको स्थिति भन्ने छैन। त्यसकारण आज फेरि थपिएको छ सामाजिक दूरीको नियम, म्याद थपिएको छ। अगस्त 25 सम्मको निमित्त 2 जनाभन्दा बढी सार्वजनिक स्थलमा भेला हुन नमिल्ने, रेस्टुरेन्ट बेलुका 6 बजीदेखि बिहान 5 बजीसम्म बसेर खान नमिल्ने रेस्टुरेन्टमा र 14वटा सार्वजनिक स्थलहरू, जिम, बार, पार्क लगायतका स्थलहरू, स्पा लगायतका स्थलहरू एक हप्ताको लागि फेरि बन्द नै यथावत रहने भन्ने कुरो छ। अगस्त 25 सम्मको लागि यो सामाजिक दूरीको नियम लागू भएको छ। हङकङमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सचेत रहनुहोला, सजग रहनुहोला, स्वस्थ रहनुहोला, आफ्नो ख्याल राख्नुहोला, सामाजिक दूरीलाई मेन्टेन गर्नुहोला, आवश्यक सम्पूर्ण सेनिटाइजका कुराहरू लगायत भाइटामिनका कुराहरू आफूमा जारी राख्नुहोला। भिटामिन सी 1000 एमजीदेखि 3000 एमजीसम्म खानुहोला, पानी प्रशस्त खानुहोला, रेस्ट गर्नुहोला, 6 घन्टा मिनिमम नभए पनि 8 घन्टा सुत्ने प्रयास गर्नुहोला, लेट नाइट नसुत्नुहोला। यति भन्दै म बिदा हुन्छु हङकङबाट। क्रान्ति सुब्बा, तपाईँहरूको प्यारो साथी। नमस्ते।